राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकार र सीके राउतबीच भएको सम्झौताप्रति आशंका व्यक्त गरेका छन्। उनले सम्झौता यो शंकास्पद र डरलाग्दो भएको भन्दै सरकारले तुरुन्तै आफ्नो धारणा जनता समक्ष स्पष्ट पार्नुपर्ने बताएका छन्। मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको क्रममा कञ्चनपुर आइपुगेका थापाले शनिबार बिहान आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय अखण्डता, स्वतन्त्रता र सार्वभौम सत्ता जनमत संग्रह वा आवधिक चुनाव कुनै प्रक्रियाबाट पनि परिवर्तन वा संशोधन हुन नसक्ने जिकिर गरे। विखण्डन परित्याग पहिलो नजरमा स्वागतयोग्य भए तापनि यस संवेदनशील विषयमा सरकारले जनतालाई आश्वस्त पार्नुपर्ने थापाको धारणा थियो। सरकार र राउत बीचको भएको सम्झौताको भाषा विवादास्पद रहेको थापाको भनाइ छ। देश विखण्डनको विषय कुनै हालतमा स्वीकार्य हुन नसक्ने भन्दै थापाले एक्कासी रहस्यमय ढङ्गबाट भएको सम्झौता डरलाग्दो समेत हुन सक्ने तर्क गरे। सरकारले आफ्नो धारणा स्पष्ट नगरे जनता देश जोगाउनको निमित्त स्वतःस्फूर्त आन्दोलनमा होमिने उनको चेतावनी थियो। निर्मला पन्तको दोषी पत्ता लगाउन नसक्नु सरकारको असफलता भएको भन्दै उनले यस घटनामा शक्ति र पहुँचवालाको संलग्नता भएकाले सरकार निरीह भएर बसेको हुन सक्ने आशंका व्यक्त गरे। शक्ति र पहुँचको आधारमा दोषी जोगाउन सरकार लागेको भए त्यो दुर्भाग्यपूर्ण हुने समेत उनले बताए। ताप्लेजुङबाट सुरु भएको यात्रा हिजो कञ्चनपुर आइपुगेको हो। यात्रा कैलालीको टिकापुर, नेपालगञ्ज, बुटोल, स्याङ्जा, पोखरा हुँदै फागुन 29 गते काठमाडौँमा पुग्ने कार्यक्रम रहेको राप्रपाले जनाएको छ।